अहिलेको वर्तमान परिस्थितिमा नेपाली जनताले के पायो भनेर प्रश्न अहिले पनि गुन्जिरहेको छ हरेक नेपालीको कानमा। फिल्म बनिसकेछ, आजबाट ट्रेलर सुरु भयो।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद,
हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू। गणतन्त्रलाई हामी खारेज गर्नको लागि माग गर्दछौँ।
हामी यो संविधान मान्दैनौँ, यो हामी लोकतन्त्र गणतन्त्र मान्दैनौँ, किनभने हामी यो कालो गणतन्त्र मुर्दाबाद भन्न चाहन्छौँ साथीहरू। हामीलाई पृथ्वी पद र महेन्द्र पद अबको अन्तिम विकल्प हो, जुन श्रीपाद पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल हो, कुनै पार्टीले गरेको होइन। हामी कुनै विदेशीको पार्टी मान्दैनौँ, हामी विदेशीको खोल ओढेर आएको कुनै पनि पार्टीलाई मान्दैनौँ। हामी पृथ्वीनारायण शाहको पृथ्वी पद र महेन्द्र विचार र विकासलाई हामी मान्दछौँ। अबको अन्तिम उपाय भनेको राज संस्था नै हो। सनातन वैदिक हिन्दू राष्ट्रसहितको राज संस्था स्थापना गरेर लोकतन्त्र गणतन्त्र खारेज गर्नुपर्दछ र यो संविधानलाई हामीले जलाउनु पर्दछ र नयाँ हामीले संविधान तयार गर्नुपर्नेछ। र पृथ्वी पद र महेन्द्र पदमा सबैजना लाग्नुहोला, सबै राष्ट्रवादीहरू एकजुट भइदिनु होला, तेरो पार्टी मेरो पार्टी नभन्नु होला। विदेशीको शान मान र इज्जत र नेपालीको इज्जतको लागि अब हामीलाई राज संस्था आवश्यक भइसक्यो। अब गाउँ गाउँबाट बाटो बाटोबाट उठेर राज संस्था स्थापित गर्नुपर्दछ। लोकतन्त्र गणतन्त्र ल्याउने दोषीहरूलाई कारवाही गर्नुपर्दछ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सर्वप्रथम यहाँ सम्पूर्ण उपस्थिति भइदिएकोमा राजावादी साथीहरूलाई तथा मिडिया कर्मी साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अहिलेको वर्तमान परिस्थितिमा नेपाली जनताले के पायो भनेर प्रश्न अहिले पनि गुन्जिरहेको छ हरेक नेपालीको कानमा। जुनै गोरु आए नि कानै चिरेको भने जस्तै अहिलेको गणतन्त्रको महलमा हामीले फेरि पूर्ण एकपटक राजतन्त्रको र राज संस्थाको झन्डा फहराउनु पर्छ भनेर यो आवाज अहिले यो माइतीघर मण्डलामा गुन्जिरहेको छ र हामी यो राज संस्थाको र राजतन्त्रको झन्डा फरफराउनेछु, चाँडोभन्दा चाँडो फरफराउनेछु भन्न म चाहन्छु। धेरैले आए भाषण गरेर गए, धेरैले आए ठुला ठुला गफै दिएर गए। हामी यहाँ भाषण र गफ दिन आएको होइन, हामी यहाँ इतिहास बचाउनु पर्छ, परम्परा बचाउनु पर्छ भनेर यहाँ आएका हौँ र राज संस्थालाई फेरि पूर्ण स्थापना गर्नुपर्छ भनेर हामी यहाँ आएका हौँ। अहिले वर्तमान स्थितिमा हेर्ने हो भने नेपालको कल कारखाना अहिले पनि बन्द छ र यो बन्द भएको कल कारखानालाई खोलेर सञ्चालनमा ल्याउने भनेको एकमात्र तन्त्र हो, त्यो हो राजतन्त्र। यो कुराको सम्पूर्ण जनतामा हेक्कार होस्। अहिलेसम्म पनि हामीले सडकमा बसेर सडकबाटै हाम्रो हरेक कार्यक्रम, हरेक आन्दोलन जारी नै छ। म धेरै बोल्न चाहदिनँ। फिल्म बनिसकेछ, आजबाट ट्रेलर सुरु भयो। जय देश, जय नरेश।
गणतन्त्र मुर्दाबाद। सेनायो साथीहरू बोल्नु पर्यो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्त प्रतिकूल समयमा गणतन्त्रवादीहरूले उत्सव मनाइरहेको बेलामा हामी राजसत्तावादीहरू, राष्ट्रिय एकताका पक्षधरहरू यहाँ सडकमा जुटाइदिनु भएकोमा पशुपति खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू, किन भन्दाखेरि 2062 साल मङ्सिर महिनामा 12 बुँदे सहमति दिल्लीमा गर्यो। नेपालको भूमिभन्दा बाहिर विदेशीको संयोजकत्वमा जुन 12 बुँदे सहमतिको जवाबमा यो गणतन्त्र स्थापायो भनेका छन्।
त्यो विदेशी भूमिमा गरेको सम्झौता हुनाले पनि हामी एक नम्बरमा यो गणतन्त्र मान्दैनौँ। 12 बुँदेमा के लेखेको छ? निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संवैधानिक राजतन्त्रको अन्त्य भनेको छैन, झेली गरेका छन्। त्यही भएर पनि हामी गणतन्त्र मान्दैनौँ साथीहरू। 2063 साल वैशाख 11 गते श्रीपाद महाराज धिराज सरकारले आफूमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरेर संसद पुनर्स्थापना 2047 सालको संविधानको जगमा टेकेर पुनर्स्थापना गरिबक्सेको थियो। त्यही 47 सालको संविधान पुनर्स्थापना गर्ने 47 सालको संविधानको संरक्षक श्रीपाद महाराज धिराज सरकारलाई त्यही संविधानले भस्मासुर जसरी चाहिँ विस्थापित गर्न मिल्दैन थियो, त्यही भएर हामीहरू यो गणतन्त्र मान्दैनौँ साथीहरू। र अर्को कुरा छ, यो गणतन्त्रका पक्षधरहरूले संविधान सभा भन्ने नाटक मञ्चन गरेर ती भित्रै ककस भन्ने एनजिओ खडा गरेर विदेशी पैसाको ओहिरो लगाएर संविधान सभाको पहिलो बैठकमा निर्वाचित नभएको कृष्ण सिटौलालाई प्रस्तावक राखेर घोषणा गरिएको थियो यो गणतन्त्र। त्यही भएर पनि हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू। एवं रीतले तपाईँको यो पैसाको ओहिरो लगाएर ककस भन्ने एनजिओहरूलाई प्रयोग गरेर संसदले, संविधान सभाले 2072 साल असोज 3 गते, असोज 3 कालो 3 गते यो संविधान घोषणा गरेको थियो। त्यो संविधानमा विक्रम सम्वत उल्लेख गरिएको छैन साथीहरू, ध्यान दिनुहोस्। नेपाली विक्रम सम्वत उल्लेख नगर्नु भनेको नेपालको मौलिकता, नेपालको राष्ट्रियता र नेपालको स्वाधीनता, परम्परा सबै नष्ट गर्ने ग्रान्ड डिजाइन थियो। त्यही भएर निलो आकाशे रङमा जारी गरिएको 2072 सालको संविधानमा विक्रम सम्वत उल्लेख छैन। त्यहाँ धर्म सापेक्षताको कुरा छैन। हिन्दू अधिराज्य 84% नेपाली जनताको लाई सम्बोधन गरेको छैन। बहुसंख्यक जनताको अपनत्व नभएको हुनाले 72 सालको संविधान जो उल्लेख गरेको छैन विक्रम सम्वत, त्यही भएर यो अवैधानिक छ। त्यही भएर हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू। गणतन्त्रलाई हामी खारेज गर्नको लागि माग गर्दछौँ। जय देश, जय नरेश।
सम्पूर्ण राष्ट्रवादी यहाँ उपस्थित जति पनि हुनुहुन्छ राष्ट्रवादी, जुन साई युवा शक्तिका अध्यक्ष संयोजक पशुपति खड्काज्यूले जुन हामी यो संविधान मान्दैनौँ, यो हामी लोकतन्त्र गणतन्त्र मान्दैनौँ, किनभने यो लोकतन्त्र गणतन्त्रमा चाहिँ सामाजिक कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ र लोकतन्त्र गणतन्त्रवादी पार्टीका प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गर्ने, विदेशमा पैसाहरू लुकाउने र करोडौं खरबौंको सम्पत्तिहरू चाहिँ थुपार्ने र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा व्यापारीकरण गर्ने र भ्रष्टाचार गर्ने गरेको हुँदा हामी यो कालो गणतन्त्र मुर्दाबाद भन्न चाहन्छौँ साथीहरू। हामीलाई यो मुर्दाबाद भन्न चाहन्छौँ। हामी चाहिँदैन। हामीलाई मानव तस्कर गर्ने, नागरिक बेच्ने र नदी नालाहरू बेच्ने र सन्धि सम्झौता गर्ने लोकतन्त्र गणतन्त्र मुर्दाबाद भन्न चाहन्छौँ। हामीलाई पृथ्वी पद र महेन्द्र पद अबको अन्तिम विकल्प हो, जुन श्रीपाद पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल हो, कुनै पार्टीले गरेको होइन। हामी कुनै विदेशीको पार्टी मान्दैनौँ, हामी विदेशीको खोल ओढेर आएको कुनै पनि पार्टीलाई मान्दैनौँ। हामी पृथ्वीनारायण शाहको पृथ्वी पद र महेन्द्र विचार र विकासलाई हामी मान्दछौँ। अबको अन्तिम उपाय भनेको राज संस्था नै हो। सनातन वैदिक हिन्दू राष्ट्रसहितको राज संस्था स्थापना गरेर लोकतन्त्र गणतन्त्र खारेज गर्नुपर्दछ र यो संविधानलाई हामीले जलाउनु पर्दछ र नयाँ हामीले संविधान तयार गर्नुपर्नेछ र नयाँ संविधान पनि तयार गरेर देशमा सुशासन र नागरिकको अवस्था र व्यवस्था परिवर्तन अब नागरिकले गर्नुहुनेछ। अब सबैजना नागरिकहरूले एक देश, एक राष्ट्रिय झण्डा, एक राजा र विश्वको इतिहासमा हेर्नुपर्दा, विश्वका अभिभावकहरूको इतिहास हेर्नुपर्दा हिन्दू राजा, राष्ट्रवादी राजा भनेको हाम्रो राजा मात्रै हो। विश्वको इतिहासमा हामी कुनै विदेशीको खोल बोक्न चाहँदैनौँ, हामी विदेशीको इसारामा राजनीति गर्न चाहँदैनौँ। हामी स्वदेशी माटोमा रहेर स्वदेशका पुस्ताहरूले आर्जेको मुलुक हो, कसै पार्टीले आर्जेको मुलुक होइन, कुनै पार्टीले ल्याएको मुलुक होइन। हामीलाई विदेशी एजेन्डा मन पर्दैन, हामीलाई स्वदेशी एजेन्डा हामीले आफै बनाउने हो। र पृथ्वी पद र महेन्द्र पदमा सबैजना लाग्नुहोला, सबै राष्ट्रवादीहरू एकजुट भइदिनु होला, तेरो पार्टी मेरो पार्टी नभन्नु होला। सबैजना राष्ट्रिय झन्डामा एकजुट भएर हाम्रो संयोजक साई युवा शक्तिका पशुपति खड्का, दुर्गा परसाई, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन लगायतका, बालेन सरकार लगायतका, रासोपाका रवि लामिछाने लगायत काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि धेरै राष्ट्रवादी हुनुहुन्छ। हजुरहरूले पनि चाहिँ एकजुट भएर चाहिँ राज संस्था स्थापित गरौँ, किनभने विदेशीको इसारामा हामी राजनीति नगरौँ। विदेशीको शान, मान र इज्जत र नेपालीको इज्जतको लागि अब हामीलाई राज संस्था आवश्यक भइसक्यो। अब गाउँ गाउँबाट, बाटो बाटोबाट उठेर राज संस्था स्थापित गर्नुपर्दछ र भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गरिनुपर्दछ। लोकतन्त्र गणतन्त्र ल्याउने दोषीहरूलाई कारवाही गर्नुपर्दछ। 17,000 नागरिकहरूलाई मार्ने र बेपत्ता पार्ने, हजारौँ नागरिकलाई विस्थापित गर्ने, अहिलेसम्म सुकुम्बासी बनाएर राख्ने, सुकुम्बासीको नाममा, भूगोलको नाममा, जात जातिको नाममा, धर्म लिङ्गको नाममा राजनीति गरे। यिनीहरूले सुकुम्बासी बनाएको काङ्ग्रेस, एमाले, माओवादीले हो। सुकुम्बासी बनाएको बैंक, सहकारी, लघुवित्त बिमा इन्सुरेन्सले हो। त्यसले गर्दा यी भ्रष्टाचारी पार्टीको सम्पत्ति छानबिन गर्न बालेन सरकार डराउनु हुँदैन। त्यसको लागि हाम्रो राज संस्थावादीको समर्थन रहनेछ। सबै भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्दछ र राज संस्था स्थापित गर्नुपर्दछ। नमस्कार, जय राष्ट्रवाद, जय देश, जय नरेश, जय जनता।